आफ्नो काम गरिरहेछ आफ्नो देशमा बसेर, त्यति हो। यहाँ माननीय मन्त्रीज्यू अनि अग्रपन्थीमा बस्नुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सबै भाइ बहिनीहरू क्रुको, र आज चाहिँ नि मैले पहिलोचोटि यस्तो खालको प्रोग्राम अटेन्ड गरेँ जहाँ चाहिँ नि इन्टरनेसनल सिभिल एभिएसन डे भनेर भनेको छ। त्यो त मैले पहिलोचोटि जस्तो लाग्छ। अब यहाँ अहिले भरे साथीहरूले बहिनीहरूले पनि भन्ला, बबिता बहिनी छ, सरू बहिनी होला, को को छ यहाँ बहिनीहरूले पनि भन्ला, उहाँहरू त अब विज्ञहरू सबै प्रोग्राम अटेन्ड गरिबस्ने, हामी नभ्याउने, अब भन्ला यो थियो कि थिएन भनेर। त्यस कारण उठाइदिनु भयो, त्यसको लागि प्रजिता बहिनीलाई धेरै धेरै धन्यवाद। र फेरि कुरा गर्दाखेरि यहाँ हेर्नुभयो भने पनि अघि लिली बहिनीले भन्नुभयो, सबैलाई मैले बहिनी भनिरहेको छु, सरी, यसै फर्मली भन्नुपर्नेमा बहिनी बहिनी भनिरहेको छु, सरी। देख्दाखेरि पनि यहाँ चाहिँ नि जेन्डरको फेरि इक्वालिटी छैन यहाँ पनि, अहिले पनि हामी यहाँ जतिजना छौँ, कारणले जेन्डरको कुराहरू धेरै गर्नुभयो हाम्रो लिली बहिनीले। तर हिजो मात्रै सबैजनाले पत्रिका पढ्नुभयो कि भएन, छोरी र बुवा दुईजनाले नै आत्महत्या गरे। किनभने बाउ बितिसकेपछि, खाडीमा बितिसकेपछि छोरीको नागरिकता बनाउन जाँदाखेरि बाउ चाहिन्छ भन्यो, नभए बन्दैन भन्यो, अनि उसले आत्महत्या गरे। भनेपछि यो त डेलीको कुरा, हाम्रो चाहिँ नि इक्वालिटीको कुरा यति गरिरहेको छौँ, यति फाइट गर्छौँ, तर कहिले भएन। मान्य मन्त्रीज्यू हुनुहुन्छ, यसलाई पनि अलिकति ध्यान चाहिँ हजुरहरूले आफ्नो मेम्बर्सहरूसँग उठाउनु पऱ्यो। जेन्डर इक्वालिटीको चाहिँ बडा दुःखद कुरा छ। यसमा चाहिँ नि केसेसहरू हेर्दाखेरि पनि अब मैले भर्खरै भन्दैछु, अस्तिको दिनको कुरा हो। अब यस्तो भयो, बर्दियामै बाउ पनि छोरी पनि गयो, अब बाँकी बाउ छोरी भनेको चाहिँ अब आमा र हजुरबुवा जानुभयो, छोरी बाँकी छ। अब what would she do, के गर्ने उसले, अब कसरी पाउने नागरिकता? सो यस्तो यस्तो भएको बेलामा यस्तो नयाँ कुरा ल्याएर चाहिँ नि हाम्रा बहिनीहरूलाई यसरी प्रोत्साहन गर्नुमा यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वायु सेवा निगम र Civil Crew Association of नेपाललाई पनि धन्यवाद दिन चाहन्छु। अब अघि भने म त हेर्नुहोस्, एकदमै भन्नु पर्दाखेरि धेरै बहिनीहरूले देखेको पनि होला, मलाई चाहिँ बरु 10 दिन लगाएर जान्छु झापा, तर एरोप्लेनमा चढ्नु भनेपछि मलाई एकदमै डर लाग्छ, असाध्यै डर लाग्छ। बट मैले चढेको छु, चढ्नै पर्छ होइन, मैले आफूले भनेर भएन। अलिकति हल्लाउनु एकदम डर लाग्छ मलाई। तर हाम्रो क्रु मेम्बर्सहरू चाहिँ अरूको प्लेनको भन्दाखेरि, अरू मैले त इन्टरनेसनल प्लेनहरू चढेको छु, त्यो प्लेनहरू भन्दाखेरि हाम्रो क्रु मेम्बर्सहरू चाहिँ नि 1000 टाइम्स बेटर छ। उहाँहरूलाई यति राम्रो गर्नुहुन्छ, उहाँहरूको त्यो अब होला नि, अघि पनि भन्नुभयो कति पिर तनावहरू होला, तर गएपछि नमस्कार छ ढोकामा, त्यसपछि लगाएर हाँसी खुसी गरेर हामीलाई चाहिँ नि बस्नु लाउनुहुन्छ, त्यो पनि राम्रो कुरा होला। तर मैले फेरि पनि भने यस्तो कार्यहरू चाहिँ नि अब यो अब अदालतमै छ भने अदालतमा कसले गर्नुपर्ने, के के गर्नुपर्ने हामीलाई पनि जानकारी भयो भने हामी पनि त्यसमा उभिन्थ्यौँ, हामी पनि हाम्रो साथ दिन्थ्यौँ के गर्नुपर्छ। र फेरि मैले भन्दाखेरि चाहिँ यो सिभिल एभिएसन डे चाहिँ नि not only for woman, हामी इक्वालिटीको कुरा गर्छौँ, it's for main also, दुईजनालाई नै हो होइन, ओन्ली not for वुमनलाई मात्रै होइन, सबैजनालाई हो। र मैले भने हाम्रो चाहिँ क्रु मेम्बर्सहरू they excellent. अब यहाँ भर्खर हाम्रो एमसी गरेको भाइ हुनुहुन्छ, उहाँले बोलिराख्नु भएको छ, तर उहाँले हाँसेर बोल्नु भएको छ, गल्ती गर्दाखेरि पनि हाँसेर बोल्नु भएको छ। सो जस्ट इमेजिन कस्तो छ। त्यस कारणले यो कुरा चाहिँ नि हामीले बिर्सिनुहुन्न कि हाम्रो यहाँ हाम्रो नेपाल एयरलाइन्सबाट हुनुहुन्छ वरिष्ठ हाम्रो सर हुनुहुन्छ, तर उहाँहरूले पनि कसरी गर्ने, के गरेर मिलाउने, not in a strike. अब क्याप्टन साहब पनि हुनुहुन्छ यहाँ, क्याप्टन साहबले पनि अब अहिले भन्नु होला अलिकति कुराहरू होइन, क्याप्टन साहब आफै क्याप्टन हुनुहुन्छ हाम्रो।
अन्नपूर्णको मात्रै नभएर हामी सबैको क्याप्टन साहब हो। त्यस कारणले गर्दाखेरि उहाँले पनि गर्नुभएको छ। र महिलालाई यति अहिले होइन, अहिले यहाँनिर हेर्दाखेरि सबभन्दा बुढो मान्छे चाहिँ मै होला होइन, किनभने 74 वर्ष पुगिसकेँ, अब 75 लाग्दैछु, बुढो मान्छे। सो I have seen त्यो बेलाको प्लेनहरू पनि, हामी यहाँबाट वीरगन्ज जानु पर्दा त्यति बेला पनि कति राम्रो थियो, कति राम्रोसँगले उहाँ त्यति बेलाको एयर होस्टेसहरू सम्झिँदाखेरि पनि रमाइलो लाग्छ, उहाँहरू कस्तो कस्तो हुनुहुन्थ्यो भनेर। त्यस कारणले अब जेन्डरको कुरा नगरौँ, कसरी हुन्छ दुईजनालाई बराबरी गरौँ, जेन्डरको कुरा चाहिँ छोडिदिउँ। जेन्डरको कुरा गरिबस्यो भने अड्किन्छ, बरु चाहिँ नि विदाउट एनी जेन्डर अब let's take it ahead, अगाडि लैजाउँ र कसरी हामीले चाहिँ नि सबैजनालाई, सबै क्रु मेम्बर्सहरूलाई कसरी सुविस्ता हुन्छ त्यो कुरामा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। अरू त मैले भनिनँ, किनभने हजुरहरू सबैजनालाई फेरि पनि म हात जोडेर नमस्कार गर्न चाहन्छु, सबैजना जतिजना आउनु भएको छ र यो कार्यक्रम पहिलोचोटि गर्नुभएकोमा नेपाल एयरलाइन्स र प्रजिताजीलाई धेरै धेरै धन्यवाद।